सिन्कोनावासीको भविष्य अलिक अन्धकार देख्दैछु म। हिजो अस्ति यो 5 तारिकको टेलिग्राफमा एउटा समाचार पढेँ।
Fox Realtor, trusted by 1 lakh plus clients since 2012.
Gurung push for Patanjali, Morcha chief urges state to revive 12-year-old proposal. टेलिग्राफमा अर्थ के हो? बोलौँ भन्दा व्यक्ति विरोध गरेको जस्तो देख्ने, नबोल्दा भोलि आउने भावी सन्तानले प्रश्न गर्ने। अनि वर्तमानमा अब सिन्कोना भनिसकेपछि त चारवटा डिभिजन धेरै ठुलो क्षेत्र हो पहाडमा। त्यहाँका सिन्कोनावासी बगानवासीलाई धेरै ठुलो पिर पर्ने। मैले मेरो कुरा सुरु गर्नुभन्दा अघि म तपाईँहरूलाई एउटा फोटो देखाउन चाहन्छु है। हेर्नुहोस् ल यो फोटो, यो हेर्नुहोस् त, चिन्नुभयो व्यक्तिलाई? फोटोमा को हो थाहा भयो? अनि यो फोटो कति पुरानो हो थाहा भयो? ल आऊ फोटो गयो। यो फोटो श्रद्धेय एलएम शर्माज्यूको फोटो हो। उहाँ अहिले पनि आफ्नो वृद्धावस्थामा रङ्गुमा हुनुहुन्छ। अनि उहाँलाई 79मा उहाँले एउटा राम्रो काम गरेको 10 वर्षपछि मङ्पुमा एकदमै बोलाएर सम्वर्धना गरिएको थियो। यो कति बेलाको फोटो हो भन्दा 69मा उहाँ बगानलाई पर्मानेन्ट गर्नुको निम्ति, औषधि बगानलाई पर्मानेन्ट गर्नुको निम्ति, सिन्कोना बगानलाई पर्मानेन्ट गर्नुको निम्ति 14 दिन भोक हडताल बस्नुभएको थियो। 14 दिन, सायद गोर्खा इतिहासमा सबैभन्दा लामो भोक हडताल उहाँले नै बसेको हो। किनभने त्यसभन्दा अघिसम्म चाहिँ सिन्कोना बगानलाई एमपिएस भनिन्थ्यो। यो कुरा बुझ्नुहोस् है, म सिन्कोना बगानको भविष्य किन अँध्यारोमा छ म त्यो भन्दैछु, अँध्यारो आउँदैछ है। एमपिएस भनिन्थ्यो। के हो एमपिएस भनेको? तपाईँहरूले उहिले चिठीको पोस्टल एड्रेसतिर पनि एमपिएस लेख्थे नि। एमपिएस भनेको मेडिसिनल प्लान्टेसन स्किम भनेको, स्किम भनेको योजना, अर्थात् सरकारको एउटा योजना अन्तर्गत मात्रै 69सम्म सिन्कोना बगान थियो। त योजना त कुनै पनि बेला बन्द हुन सक्छ, त्यसको भविष्य अनिश्चित हुन्छ। योजनाको सरकारलाई ठिक लागेन यो योजना बन्द गरिदेऊ। त यसलाई योजना अन्तर्गत होइन, यसलाई पर्मानेन्ट बनाऊ, सरकारको एउटा अङ्ग बनाऊ भनेर एलएम शर्माज्यूले, आदरणीय एलएम शर्माज्यूले 14 दिन भोक हडताल बसेपछि चाहिँ सरकार झुकेको थियो अनि उहाँलाई वचन दिएको थियो यसलाई पर्मानेन्ट बनाउने, र उहाँले भोक हडताल तोड्नु भएको थियो। र 69मा उहाँ भोक हडताल बसेर सरकारलाई झुकाइसकेपछि सरकारले 1970मा चाहिँ यसलाई एमपिएसबाट पक्का पक्की सरकारी बगानको रूपमा सञ्चालन गर्न थालेको। अनि अहिले त्यहाँदेखि अहिलेसम्म सिन्कोना बगान पश्चिम बङ्गाल सरकारको अधीनस्थ छ। यो सरकारी हो। सरकारी बगानमा मानिसहरूको, त्यहाँ काम गर्ने श्रमिकहरूको भविष्य निश्चित हुन्छ, अनिश्चित हुँदैन। एलएम सरले खोज्नु भएको पनि त्यही निश्चितता थियो। त एउटा व्यक्तिले 14 दिन भोक हडताल बसेर पर्मानेन्ट गराएको बगानलाई चाहिँ हिजो अस्ति विमल गुरुङज्यूले मन्त्री अर्जुन सिंह आउँदाखेरि पतञ्जलीलाई दिनुपर्ने पहिल्यै 5000 करोडको डिपिआर भइसकेको भनेर एउटा प्राइभेट कम्पनीलाई दिने, बगान प्राइभेटाइज गर्ने, सरकारी बनाएको बगानलाई कसले अधिकार दियो उहाँलाई? मैले कुनै एउटा व्यक्तिको विरोध गरेको नठान्नुहोस् है। यो भोकहडताल एलएम सर बसेको, विमल गुरुङ बसेको होइन 14 दिन, यो कुरा बुझ्नुहोस्। अनि पतञ्जलीलाई 5000 करोडको डिपिआरको कुरा गर्नुभयो, उहाँले फाइदा हेर्नुभयो, तर जनताको भविष्य अनिश्चित भयो भने कसले जिम्मा लिने? पतञ्जली कसको? रामदेवको। उहाँले रामदेवसँग कुरा भएको कुरा गर्नु, को हो रामदेव? एउटा राजनीतिक पार्टीसँग लिप्त भएको व्यापारी। भोलि अर्को सरकार आउँदाखेरि त्यो बगानको अवस्था के हुन्छ? सरकार त आउँछ जान्छ, बगान त बसिरहनु पर्यो। अनि राजनीतिक नेताहरूको टुँडी खेल बनाउने बगानलाई, प्राइभेटाइज गर्ने सिन्कोना बगान, के योजना हो यो? हेर्नुहोस्, म रिसाएको होइन, यसमा विमल गुरुङका समर्थकहरू मसँग रिसाउँछन् भने रिसाउन्, तर तपाईँले सम्झाउनुहोस् आफ्नो नेतालाई। म आग्रह गर्छु उहाँलाई। हिजो अस्ति एउटा वक्तव्य सुने मैले तपाईँको, म नै बीजेपी हो, बीजेपी नै म हो भन्ने। यदि तपाईँ नै बीजेपी हो अनि तपाईँ बीजेपी नै तपाईँ हो भने किन पतञ्जली बोलाउने, किन एउटा प्राइभेट कम्पनीलाई दिने, रामदेव जस्तो ढाँट्ने मान्छेलाई कालो धन विदेशबाट ल्याउँछु भनेर दियो रामदेवले, पेट्रोलको दाम घटाउँछ भनेर दियो। अहिले किन मौन छ यो कुराहरूमा रामदेव? राजनीतिक व्यक्ति होइन रामदेव भनेको, अन्त एउटा राजनीतिक व्यक्तिको हातमा बगान सुम्पिने। यदि तपाईँ नै बीजेपी अनि बीजेपी नै तपाईँ हो भने, अनि तपाईँलाई साँच्चै सिन्कोनावासीको माया लाग्छ भने सिन्कोना बगानलाई भारत सरकारको आयुष मन्त्रालय अन्तर्गत अन्तर्भुक्त गर्नुहोस्। अहिले पश्चिम बङ्गालको अधीनमा छ, सरकारको अधीनमा। अब हाम्रो बगानलाई केन्द्र सरकारको अधीनमा राख्नुहोस्, हाम्रा कर्मचारीहरू पनि केन्द्र सरकारका कर्मचारी बनुन्। त्यहाँ चाहिँ भविष्य सुनिश्चित छ। तर एउटा व्यापारीको हातमा हाम्रो मान्छेको भविष्य सुनिश्चित हुँदैन, अनिश्चित हुन्छ। यो कुन राग अलाप्दै हुनुहुन्छ तपाईँ? के बेनिफिट छ तपाईँलाई? गहन भएर सोच्नु भएको छ, चिन्तन गर्नु भएको छ? अस्ति भन्दै हुनुहुन्थ्यो सिन्कोना बगानमा के के दबाई छ धेरै थाहा छैन हाम्रो, तपाईँलाई थाहा छ? आज सिन्कोना बगानमा कतिवटा औषधिको खेतीहरू मतलब कम्ती हुँदै गयो, किन, कसको कारणले? आज Dioscorea floribunda, Dioscorea deltoidea, Dioscorea fraseri, Dioscorea composita विश्व बजारमा कति दाम छ त्यसको? किन ओपन मार्केटमा टेन्डर हुँदैन? सिन्कोनाको किन ओपन मार्केटमा टेन्डर हुँदैन? किन हामीले विदेश दक्षिण अमेरिकादेखि मगाउनुपर्छ सिन्कोना यहाँ, जबकि हाम्रोमा खेती हुँदैछ उत्कृष्ट क्वालिटीको? खोइ हाम्रो इपिकेक बिक्री भएको भन्नुहोस्। राउल्फिया सर्पेन्टिना, भमिटोरिया, आज यी कुराहरू तपाईँ आयुष मन्त्रालय अन्तर्गत राख्नुहोस् न, अनि वर्ल्ड मार्केटमा ओपन टेन्डर गराउनुहोस् न, सक्नुहुन्छ? किन प्राइभेटाइज गर्ने कुरा गर्नुहुन्छ? भोलि जुन कुरा विमल गुरुङले मन्त्री अर्जुन सिंह समक्ष राखेका छन्, यो कुरा साकार भएर भोलि पतञ्जली यो बगानमा आयो भने लेखेर राख्नुहोस्, यो बगानको भविष्य अँध्यारो बन्छ। यो ग्यारेन्टीसँग भन्दैछु म, अँध्यारो बन्छ। हाम्रो मान्छेलाई सरकारको अंशबाट उखालेर एउटा व्यक्तिगत निजी कम्पनीको अंशमा नहाल्नुहोस्। सिन्कोनावासीहरू तपाईँको प्राइभेट प्रपर्टी होइन। तपाईँ गोर्खाको नेता हो भने उनीहरूको भविष्यको तपाईँले चिन्ता गर्नुहोस्। अनि म यसै भिडियो मार्फत विमल गुरुङज्यूलाई एउटा आग्रह गर्न चाहन्छु र एकदम रेस्पेक्टफुल्ली आग्रह मेरो, मैले यहाँ लेखेको छु, म पढेर सुनाउँछु है तपाईँलाई। ल के हो भन्ने कुरा।
केही मागहरू छ। यदि तपाईँ पक्का सिन्कोनावासीको पक्षमा हुनुहुन्छ भने, तपाईँ नै बीजेपी अनि बीजेपी नै तपाईँ हो भने तपाईँ सरकारी मान्छे भइहाल्नुभयो। अब सरकारी मान्छेले यति कुरा गर्नुहोस्, सिन्कोना बगानको वेजेस रिभिजन गराउनुहोस्, 1 नम्बर। 2 नम्बर, बगानवासीलाई मेडिकल बेनिफिट छैन, अस्पतालमा डाक्टर, एम्बुलेन्स जस्तो आधारभूत आवश्यकताहरू माग गर्नुहोस्। 3 नम्बर, पश्चिम बङ्गाल राज्यमा पहाड क्षेत्रमा दिइने विन्टर एलाउन्स बङ्गाल सरकारको अन्य विभागको तुलनामा यहाँ बराबरी छैन अथवा अङ्कित मूल्य अनुरूप छैन, त्यो गराउनुहोस्। 4 नम्बर, उहिले उहिले पाइने वेदर प्रोटेक्सन अन्तर्गत ठन्डा महिनामा ब्ल्याङ्केट अनि बर्खाझरीमा छाता जस्ता आवश्यक कुराहरूको वितरण वर्षौंदेखि बन्द भएको छ। कसले खाँदैछ या बन्द भयो थाहा छैन है। 5 नम्बरमा लेबर धुरा, पहिला लेबर धुरा हुन्थ्यो नि, लेबर धुरा चाहिँदो मात्रामा बनिनु छोडेको छ। आवश्यकताभित्र लेबर धुरा बनाउने माग गर्नुहोस्। 6 नम्बरमा औषधि बगान नोक्सानमा चल्ने उद्योग चाहिँ पटक्कै होइन, म अघि पनि भन्दै थिएँ। विश्व बजारमा यसको माग प्रशस्त छ। यसको मार्केटिङ कोलकाताबाट होइन, सिन्कोना डाइरेक्टोरेटबाटै गरिनुपर्ने अनि मार्केटिङ एक्सपर्ट पनि नियुक्त गरिनुपर्ने माग गर्नुहोस्। 7 नम्बरमा सिन्कोना बगानलाई मूल रूपमा बोटानी अनि केमिस्ट्री एक्सपर्टको देखरेख अनि सुझाव अनुरूप नयाँ अवतार दिनुपर्ने, सञ्चालन गर्नुपर्ने माग गर्नुहोस्। अनि 8 नम्बर र अन्तिम कुरा, तपाईँलाई पच्दैन यो कुरा। 8 नम्बर र अन्तिम कुरा, सिन्कोना बगानभित्र राजनीति गर्न बन्द गर्नुहोस्। कुरा बुझ्नुभयो? सिन्कोना बगान सरकारी हो, सरकारी रहन दिनुहोस्, यसलाई निजीकरण गर्न तपाईँ अगाडि नबढ्नुहोस्। को हो रामदेव? हामी चिन्दैनौँ, कुनै एउटा कम्पनीको मालिक मात्रै हो। सरकारले कर्मचारीको भविष्य सुनिश्चित गर्न सकेको छैन, व्यक्तिले सुनिश्चित गर्छ भन्ने आशा राख्नुहुन्छ तपाईँ? यो मेरो आग्रह पनि हो अनि सिन्कोनावासीलाई खबरदारी पनि हो। यस्ता कुराबाट सिन्कोनावासी सचेत बस्नुहोस्। सिन्कोना बगान बिक्री हुन नदिनुहोस्। यो तपाईँहरूको सरकारको त सम्पत्ति हो नै, सिन्कोना बगान तपाईँहरूको भविष्यको सम्पत्ति पनि हो। धन्यवाद।